हेलो नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ कि के छ खबर? के छ खबर सानो? ठिक छ। अनि हामी कहाँ हिँडेको अरे?
हामी मकै टिप्नु गएको।
मकै टिप्नु हिँडेको हो। ल हिँड्नु, ल माथिबाट, माथिबाट।
कहाँ?
हाम्रो चाहिँ बारीमा मकैहरू पाक्न सुरु भइसक्यो। अनि निभारा हो यो चाहिँ, बाबाले अहिले टिप्नुहुन्छ ल। मलाई त टिप्न आउँदैन नि त, टिप्न आउँदैन मलाई। हजुर। त्यहाँ चाहिँ बाबा र कान्छा छोरा चाहिँ अघि पुगिसक्नुभयो मेलोमा। अनि कान्छा चाहिँ हाँसिराख्नु भएको छ। हेलो। छ मकै सानो? मकै हो। मकै अनि आज भाँचेर अनि पोलेर खाने हो। मकै मनपर्छ सानो तिमीलाई? यता हेर त, यहाँ हेर्नु त, मकै मनपर्छ तिमीलाई? मकै मनपर्छ कि पर्दैन? आमे, त्यहाँ कान्छा चाहिँ बाबासँग खुब रमाइलो मानिरहेको छ। कान्छा हेलो हाई। आमामै आमामै, बाबाको प्यारीहरू हो दुवैजना। मलाई चाहिँ को छ हौ साथी? आमामामा, यो चाहिँ छोराको कच्चे बोक्ने स्टाइल हो।
सिँगान रहेछ छोरा।
हाम्रो चाहिँ मकैबारी यस्तो छ है।
चढ न माथि चढ।
यो सिमी रोपेको, सिमीको बोट यसरी हल्किएर अनि मकैको बोटलाई नि ढलाएर के गर्नु, मकै नि ढलेर कोदो बारी नै थिचेपछि यसरी अब काट्न बाध्य भएर यस्तो कलिलैमा मकै भाँच्न परेको छ।
ल यहाँ।
फेरि जेठा छोरालाई चाहिँ हो नि त मेरो सानुको होइन, कान्छाको पनि फेभरेट हो मकै, हो कि होइन कान्छा? हो। र भाइकै फेभरेट हो मकै चाहिँ। हेलो, मकै खाने हो कान्छाले पनि?
कुहिनु थालिसकेको छ।
मकै कुह्यो अरे, के गर्ने त हो, छोराहरूलाई खान दिन पनि सकिएन। सानो के हो त्यो? मकै हो। अनि अब मकै खाने, पोलेर मकै खाने हो। मिठो हुन्छ? कस्तो हुन्छ अरे? कस्तो मिठो हुन्छ? छैन, भरे खानुपर्छ हस्। सानो कस्तो मिठो?
मिठो त। मिठो।
खै यता देखाउनु, यता। मिठो हुन्छ हौ? कस्तो मिठो हुन्छ सानो? कहाँ हिँडेको सानो? कहाँ हिँडेको? मकै टिप्न आएको हो। अब घर जाने।
अब म चाहिँ बोलिरहने हो।
बोके तिमीले बुइ गर्ने हो? खै मामुले बुइ गर्छु। छोराको अर्कै आफ्नै स्टाइल छ मकै बोक्ने चाहिँ। मकै हो कि माछा हो रे सानो त्यो? मकै हो। एस फुल टिप्नु? तिमीलाई फुल मनपर्छ? खै फुल? वा मेरो छोराको फुल त के। कता गएर आएको हौ? कहाँ गएर आएको? कुदेर आएको? आमामा, मेरो छोरा त कुद्ने भइसक्यो नि। हामीले चाहिँ मकै यति भाँच्यौँ, अलिअलि बिग्रेको थियो। मेरो छोरा यहाँ मकै देखेर मक्खै परिरहेको छ। अनि हामी सबैजना यसरी घर हिँडेको। सबैजना बारी जान पाउँदा त कम खुसी नि। अनि आजको वातावरण चाहिँ रात नै पर्न लाग्यो।
अब चाहिँ हामी घर जान पर्ने हुन्छ। ल है त, आजको भ्लग यति नै। हस् त, फेरि पनि अर्को भ्लगमा भेट्ने बाचाका साथ आज हामी बिदा हुन चाहन्छौँ। हस् त, बाई बाई एभ्रिवान।